दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ यो नेपाली युट्युब च्यानलमा। दर्शक महानुभावहरू, यदि तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। विशेष गरी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले स्वतन्त्र उम्मेद्वारहरूलाई के भने त्यसबारे विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब 2084 सालमा के पार्टी खोल्दैछन् त यसबारे पनि विशेष रिपोर्ट आएको छ। यसबारे रवि लामिछानेले कहाँ कहाँ जिते, रवि लामिछानेले कहाँ धक्का लाग्यो र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र एमालेको लालकिल्ला रहेको तथा गढ रहेको स्थानमा को को स्वतन्त्र उम्मेद्वारहरूले जिते त, कुन माछा कति पानीमा छ। दर्शक महानुभावहरू, यसबारे विशेष खबर छ। किर्तिपुरमा दर्शक महानुभावहरू स्वतन्त्र उम्मेद्वारको कति अग्रता छ यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बेजिङमा भव्य स्वागत गरिएको छ, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। नेपाली काङ्ग्रेसलाई उपनिर्वाचनले किन आखिर इतिहासकै ठुलो झड्का दियो त यसबारे पनि विशेष खबर छ। माओवादी केन्द्र किन अगाडि आयो? दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। विशेष गरी दर्शक महानुभावहरू, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, बालेन्द्र शाह मिल्ने खबर आएपछि यति बेला हैला खैला मचिएको छ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई यति बेला निकै ठुलो झड्का लागेको छ। गगन कुमार थापाको अब के होला हालत? दर्शक महानुभावहरू, यसै त उनी ट्रोल बनिरहेका छन्। हो दर्शक महानुभावहरू, विगतमा जितेका 4 पालिका र 9 वडामा नेपाली काङ्ग्रेसले आफ्ना उम्मेद्वारहरू गुमाउन पुगेको छ। आइतबार भएको स्थानीय तह उपनिर्वाचनको केही स्थानीय तह बाहेक लगभग सबैको मतगणना सकिएको छ, जसमा सत्तामा रहेको दल नेपाली काङ्ग्रेसले केही नयाँ वडामा विजय हासिल गर्दा पालिका प्रमुख र उपप्रमुख भने गुमाएको छ। किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र उदयपुरको बेलका नगरपालिका वडा नम्बर 9 को नतिजा आउन बाँकी छ। निर्वाचन आयोगले जारी गरेको अन्तिम नतिजा अनुसार नेपाली काङ्ग्रेसले कोशी प्रदेश अन्तर्गत 2079 को तुलनामा 4 पद गुमाएको छ। काङ्ग्रेसले ताप्लेजुङ, मोरङ, ओखलढुङ्गामा र उदयपुरमा पराजय भोग्दा सुनसरीमा भने जित निकालेको छ। यस्तै मध्य प्रदेशमा पनि नेपाली काङ्ग्रेसले 3 वडा गुमाउँदा रौतहटको ईसाईनाथमा मात्र जित हासिल गरेको छ। पार्टीले बागमती प्रदेश अन्तर्गत काठमाडौँ 16 र ककनी गुमाउँदा किर्तिपुर नगरपालिका वडा नम्बर 4 र हेटौडा 12 भने जित सफल पारेको छ। आयोगले जारी गरेको अन्तिम नतिजा अनुसार नेपाली काङ्ग्रेसले कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडा अध्यक्ष पद, कर्णालीको महाभोग गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा बाजुराको स्वामी कार्तिक खपर गाउँपालिका उपाध्यक्ष गुमाएको छ। काङ्ग्रेसले हालसम्म प्राप्त नतिजा अनुसार 15 वडामा जित हासिल गरेको छ। विगतमा जितेका 4 पालिका मध्ये 2 महाभोग गाउँपालिका र ग्रामथान गाउँपालिका पालिकाका अध्यक्ष तथा नलगाड नगरपालिका र स्वामी कार्तिक गाउँपालिका गुमाएको छ। यस्तै विगतमा जितेका वडाहरूमध्ये 9 वडामा नेपाली काङ्ग्रेसले गुमाएको छ भने नयाँ 7 वडा अध्यक्षमा पदमा जित हासिल गरेको बताइएको छ। दर्शक महानुभावहरू, कोशीका पालिकाका अध्यक्ष 4 पद गुमेका छन्। ताप्लेजुङ जिल्ला श्रृङ्गा गाउँपालिका 3 काङ्ग्रेसले गुमाएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार काङ्ग्रेसले यहाँ तेस्रो स्थान मत ल्याउँदा दर्शक महानुभावहरू एमाले विजय भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसै नेपाली काङ्ग्रेसलाई पछिल्लो समय अत्यन्तै ठुलो घाटा बेहोर्नु परेको छ। मधेसका 3 वडा पनि गुमाएको छ। दर्शक महानुभावहरू, यसमा स्वतन्त्र उम्मेद्वारहरूलाई फाइदा भएको छ र माओवादी केन्द्र पनि अगाडि आएको बताइएको छ। दर्शक पनि यसैबीच आउनुहोस् किर्तिपुरको अपडेटतर्फ लागौँ। किर्तिपुर 12मा 12,000 भोट गन्दा काङ्ग्रेस उम्मेद्वारलाई 658 मतको मात्रै अग्रता लिएको बताइएको छ। उपनिर्वाचन अन्तर्गत नगर प्रमुखका लागि मतदान भएको एकमात्र नगरपालिका काठमाडौँको किर्तिपुरमा मतगणना जारी छ। यसअघि दिनमा दर्शक महानुभावहरू स्वतन्त्र उम्मेद्वारले हाबी भएका थिए, जहाँ सुरुदेखि यति बेला नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता केही लिडले गरेका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली काङ्ग्रेसका कृष्ण डङ्गोल 3381 मत पाएका छन्। किर्तिपुरमा 12,000 भन्दा बढी भोट गन्दा उनले 658को अग्रता कायम राखेका छन्। दर्शकबिन, यसैबीच यता दोस्रोमा रहेका नेकपा एमाले उम्मेद्वार सुरेन्द्र मानन्धरले 2732 मत पाएका छन् भने माओवादीले पनि 2000 कटाएको छ। माओवादी उम्मेद्वार प्रा डाक्टर 2298 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 1207 मत पाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता सेवा लिन घुस खुवाउन नपरोस् भनी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 का जनताले मत परिवर्तन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को अध्यक्षमा जित हासिल गरेपछि यति बेला सो क्षेत्रको दर्शक महानुभावहरू निकै चर्चा चलेको छ। यो जितसँगै राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय सरकारमा सहभागी भएको छ। यो जित पुराना दलहरूप्रति जनताको असन्तुष्टि, राष्ट्रिय स्वतन्त्र पार्टीले जनतामा जगाएको राजनीतिप्रतिको विश्वाससँगै सत्ता सञ्चालन गरिरहेका राजनीतिक दलहरूको कुशासन विरुद्ध जनताको मतमा रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले व्याख्या गरेको छ। यसैबीच काठमाडौँ 16 को वडा अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार रोजिना श्रेष्ठले 2902 मत ल्याएर जित हासिल गरेकै हुन् भने यो क्षेत्र नेपाली काङ्ग्रेसको गढ क्षेत्र हो। दर्शक महानुभावहरू, यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई निकै ठुलो धक्का लागेको पनि जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, स्वतन्त्र उम्मेद्वारहरू के साँच्चीकै 2084 सालमा सबैजना मिलेर पुराना र देशलाई बिगार्न खोज्ने नेताहरूलाई चिलिमचोट पार्लान् त? दर्शक महानुभावहरू, फेसबुक तथा सामाजिक सञ्जालमा यस्तै प्रश्नहरू उठ्ने गरेका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली बेजिङ पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि चीनको राजधानी बेजिङ पुगेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली बेजिङ क्यापिटल अन्तर्राष्ट्रिय विमानस्थल पुगेका हुन्। ओली चिनिया समकक्षी ली च्याङको मैत्रीपूर्ण निमन्त्रणमा आज बिहान चीन गएका हुन्। प्रधानमन्त्री ओलीलाई भोलि चिनिया समकक्षी च्याङले स्वागत गर्ने र त्यसपछि द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि नै चीनका राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेटवार्ता हुने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पेकिङ विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै उनले नेपाल चीन व्यापार र मञ्चलाई पनि सम्बोधन गर्नेछन्। प्रधानमन्त्री ओलीको 4 दिने भ्रमणमा नेपाल र चीन बीच कम्तीमा 8वटा समझदारी पत्र MOU तथा सम्झौता पत्रमा हस्ताक्षर हुने र चीनले 8 अर्ब 31 करोड रुपियाँ भन्दा बढी अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा सहमति हुने सम्भावना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। प्रधानमन्त्री ओलीको भ्रमण मुख्य एजेन्डाका रूपमा belt and road initiative BRI अन्तर्गतको सहायतालाई लिएको छ। सरकारले BRI अन्तर्गत अनुदान मात्रै सरकार स्वीकार गर्ने बताएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस एमाले बीच पनि ऋण नलिने सहमति भएको छ। प्रधानमन्त्रीको 87 सदस्यीय भ्रमण टोलीमा मन्त्रीपरिषदबाट परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउबा मात्रै सहभागी छिन् भने प्रधानमन्त्री ओली चीनको भ्रमण पूरा गरी मङ्सिर 20 गते स्वदेश फर्किने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र अब 2064 सालको अवस्थामा फर्किए भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपनिर्वाचनको परिणामले आफू उत्साहित भएको बताएका हुन्। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जितेपछि पार्टीका नेता अमनलाल मोदीलाई टेलिफोन गर्दै अध्यक्ष प्रचण्डले माओवादी अब 2064 सालको अवस्थामा फर्किएको बताएका छन्। ग्रामथानमा विजय सुनिश्चित भएपछि सोमबार बिहान अध्यक्ष प्रचण्डले फोन गरेर बधाई दिएको मोदीले बताएका हुन्। तपाईँलाई बधाई छ, ग्रामथानमा विजय सुनिश्चित गर्नुभयो। मोदीका अनुसार प्रचण्डले फोनमा भनेका थिए, माओवादी अब 2064 सालमा फर्किएको छ, हाम्रा दिनहरू सुरु भए। यसैबीच ग्रामथान गाउँपालिकाका पूर्व मन्त्री मोदीको क्षेत्रमा पर्दछ। ग्रामथान गाउँपालिकाका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नमो नारायण माझी निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका बलराम सरदार थारूलाई पराजित गर्दै माओवादीका माझी अध्यक्षमा निर्वाचित भएका हुन्। माझी 6969 मत ल्याएर विजयी हुँदा काङ्ग्रेसका थारू 5333 मतसहित दोस्रो स्थानमा भएका थिए। यसअघि काङ्ग्रेसले जितेको यो गाउँपालिकामा उपाध्यक्ष र वडा अध्यक्षमा नेकपा एमालेबाट विजयी भएका थिए। माओवादीले एक मात्रै वडा अध्यक्ष जितेको थियो। 2064 सालको पहिलो संविधान सभा चुनावमा माओवादीले एक्लैले प्रत्यक्षतर्फ 120 सिट जितेको थियो। त्यसपछिका निर्वाचनमा भने माओवादीको जनमत खस्किँदै गएको थियो। दर्शक महानुभावले, यसैबीच यता झापाको कन्काई नगरपालिका 6 मा स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली निर्वाचित भएका छन्। दर्शक महानुभावले, यो स्थान प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान हो। आइतबार सम्पन्न उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारी केपी शर्मा ओलीको उम्मेद्वार ओलीको 493 मत प्राप्त गरी विजय भएको जिल्ला निर्वाचन अधिकारी तुलसी नेपालले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनलाई हराउँदै पुथा उत्तर गङ्गाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्र विजय भएको छ। दर्शकबिन, रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपाध्यक्ष पदमा सत्ता गठबन्धनका उम्मेद्वारलाई हराउँदै माओवादी केन्द्र विजयी भएको छ। निर्वाचन आयोगका अनुसार उपाध्यक्षमा माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढा विजयी भएकी छिन्। नरपुराले 3627 मत ल्याएकी छिन्। काङ्ग्रेसकी उम्मेद्वार केशुकुमारी तुलाचन्दले 2128 मत प्राप्त गरेकी छिन्। काङ्ग्रेस उम्मेद्वार तुलाचन्द नेकपा एमालेको महिला सङ्गठनकी केन्द्रीय सदस्य हुन्। नेकपा एमाले र काङ्ग्रेस बीच गठबन्धन भएपछि नेकपा एमालेकी नेता तुलाचन्द काङ्ग्रेसको चुनाव चिन्ह लिएर उम्मेद्वार बनेकी थिइन्। रोचक देखिएको थियो। दर्शक महानुभावहरू, यहाँ निकै चर्चा चलेको थियो, तर दर्शक महानुभावहरू, पल्ला भारी माओवादी केन्द्रले गराएको छ। वडाध्यक्ष पदमा भने उम्मेदवारी दिएका एमाले एकजना स्वतन्त्र उम्मेदवारीले उम्मेदवारी फिर्ता लिएपछि यसअघि नै माओवादी केन्द्रका जगत घरती सर्वसम्मत निर्वाचित भइसकेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँबाट वडाध्यक्ष बनेकी रोजिना श्रेष्ठले पार्टी सभापति रवि लामिछानेलाई भेट्न प्रयास गरे तापनि प्रहरीको रोकावट भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठले आफ्नो जितको खुसी सबैभन्दा पहिला आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सुनाउन चाहन्थिन्। कारण काठमाडौँ 16मा उनले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत परम्परागत दलहरूलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा गाडेकी छिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो र एकमात्र वडाध्यक्ष बन्ने मौका समेत पाएकी छिन्। गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने पनि संयोगवश काठमाडौँमै थिए। त्यसैले रोजिना समर्थक तथा शुभचिन्तकहरूको बधाई तथा शुभकामनाको ओहिरोका बीच हतार हतार सोमबार दिउँसो जिल्ला प्रहरी परिसर काठमाडौँमा भेट्ने इच्छा व्यक्त गरेकी थिइन्। तर अवस्था उनले सोचे जस्तो भएन।